वास्तुकलाहरू चाहिँ हामीले हेऱ्यौँ भने सम्पूर्णमा चाहिँ यो विकास गर्नुमा चाहिँ यो समुदायको योगदान छ भनेपछि।
यहाँ चाहिँ दलित बनाइएका शिल्पी समुदायहरू ब्राह्मण समुदाय के अरे त्यहाँभित्र जन्मिँदा, मर्दा, बिहे कार्यमा त्यो बाहुन नै पढाइन्छ।
दलित र शिल्पी अर्थात् हामी सम्मानपूर्वक बाँचिरहेका छौँ त राज्यको हरेक निकाय तह र तबकामा के हाम्रो अर्थात् दलित र शिल्पी समुदायको मिनिङफुल रिप्रेजेन्टेसन एन्ड लिडरसिप के भएको छ त?
यो 64 जात विभाजन चाहिँ भएको थियो, त्यो ब्राह्मणहरू 4 जना छिराएर त्यति बेलाको।
जहाँ एउटा जातिलाई, एउटा समुदायलाई, ठुलो समुदायलाई जुन चाहिँ श्रमको शोषण गर्ने, अध्ययन ज्ञानबाट शिक्षाबाट वञ्चित गर्ने, धन आर्जनलाई सीमित गर्ने।
शिल्पी साथीहरूलाई चाहिँ सङ्गठित हुन चाहिँ तपाईहरूलाई सहयोग पुर्याउँछ, त्यसले फेसिलिटेट गर्छ, हैन?
राज्य सत्ता भनेको दमनको साधन हो। मार्क्सको भाषामा राज्य सत्ता भनेको दमन गर्ने साधन हो।
र म अब के छ भनेपछि कि म केही दलितका समस्याहरूतिर मात्रै म 2-3 मिनटमा म जान चाहन्छु। हामी सबैलाई थाहा छ कि नेपालको संविधानको प्रस्तावनामै त्यहाँ वर्गीय शब्दको प्रयोग भएको छ, त्यसपछि क्षेत्रीय शब्दको प्रयोग भएको छ, भाषिक शब्दको प्रयोग भएको छ, धार्मिक शब्दको प्रयोग भएको छ, लैङ्गिक शब्दको प्रयोग भएको छ र यहाँसम्म कि सबै प्रकारका छुवाछुत अन्त्य गर्ने भन्ने त्यो वाक्य पनि लेखिएको छ। र यसका साथसाथै मौलिक हकहरूमा हामी हेर्छौँ भनेपछि धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18मा समानताको हक, धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 40मा दलितको हक भन्ने व्यवस्था गरिएको छ। यसै गरी तत्कालीन, मलाई लाग्छ कि तत्कालीन देउवा सरकारले नेपाललाई छुवाछुत मुक्त राष्ट्रको समेत घोषणा गरिसक्नु भएको छ। भनेपछि समग्रता भन्दाखेरि संविधानले छुवाछुत र भेदभावलाई निषेध गरेकै छ, ऐनले अपराध हो भनेकै छ, दण्ड सजाय तोकेकै छ, अनुसन्धान गर्ने र मुद्दा चलाउने निकाय छँदैछन्, जातीय भेदभाव विरुद्धको महासन्धिलाई मानेकै छ, लैङ्गिकता र समावेशिताको नारा लगाएकै छ र खास गरी भेदभाव गर्नु हुँदैन भनेपछि विविध मिडियाहरूबाट त्यो सम्प्रेषण भइ नै राखेको छ र विभेद अन्त्यमा काम गर्दछु भन्ने सङ्घ संस्था खोल्न र चलाउन सरकारले दिएकै छ। राष्ट्रिय मानवाधिकार आयोग गठन भएकै छ, राष्ट्रिय दलित आयोग गठन भएकै छ, राष्ट्रिय महिला आयोग गठन भएकै छ। त्यसमा पनि त दलित साथीहरू, शिल्पी साथीहरू पर्नुहुन्छ। तर के व्यवहार त छुवाछुत र भेदभाव अन्त भएको छ त? यो पहिलो क्वेसन। दोस्रो, के अन्तर्जातीय विवाहलाई व्यवहार त मान्यता दिएको छ त? के दलित र शिल्पी अर्थात् हामी सम्मानपूर्वक बाँचिरहेका छौँ त? राज्यको हरेक निकाय तह र तबकामा के हाम्रो अर्थात् दलित र शिल्पी समुदायको मिनिङफुल रिप्रेजेन्टेसन एन्ड लिडरसिप के भएको छ त? र साथसाथै दलित समुदायका मजदुरहरू जुन छ नि, त्यो कुरा संविधानमा उल्लेखित छ कि समान कामको लागि समान पारिश्रमिक के त्यो दलित समुदाय, शिल्पी समुदायका मजदुरहरूले पाएका छन् त? हामी भन्छौँ गुरुकुलीय शिक्षा। म त अस्ति एउटा बहस पनि छ, डिबेट पनि थियो हाम्रो युनिभर्सिटीमा, त्यहाँ बोलेको मैले यो शब्द म यहाँ राख्न चाहन्छु, के गुरुकुलीय शिक्षा अर्थात् संस्कृत पढ्न पाइरहेका छौँ त? लगभग धेरै समस्या छन्। अर्थात् यी समस्याहरूलाई अब यो शिल्पी विशेष प्रदेश समितिले यसलाई कसरी अगाडि बढाउने त? आफ्नो पार्टीद्वारा हुन्छ कि आफ्नो युनिफाइडद्वारा हुन्छ कि कसरी यसलाई अगाडि बढाउने तिर चाहिँ नि हामी सबै एकजुट भएर अगाडि बढौँ।
अब चिट आइसकेको छ, लगभग 5 मिनट 5.5 मिनट भइसकेको छ। यति भन्दै समस्याहरू राख्दै, निराकरण त अब सबै परिचित नै हुनुहुन्छ, यी समस्याहरू राख्दै र अब आगामी दिनमा शिल्पी विशेष समुदायको ठुलो दायित्व रहनेछ भन्ने यो छोटो शुभकामना मन्तव्यको साथै र साथसाथै अहिले जुन एउटा पुनर्गठन हुन्छ नि, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै दलित शिल्पी समुदाय समिति जुन छ त्यो अगाडि बढोस्। म सदा तपाईहरूको सदैव साथ रहनेछु। पुनः धेरै धेरै धन्यवाद अवसर दिनुभएकोमा। Thank you very much.
राज्य सत्ताले चाह्यो भने सबै कुरा गर्न सक्छ। राज्य सत्ता नै त्यो सामन्ती खालको, त्यो नस्लवादी खालको भयो भने त्यहाँ चाहिँ तपाईँको विभेदमा अटोमेटिक रूपमा विभेदमा परिन्छ। त्यसैले यहाँ सत्तामा बसेकाहरूलाई, सिंहदरबारमा बस्नेहरूलाई त्यो पीडाले छोएको छैन, तर हामीलाई छोएको छ, तर हामी त्यो ठाउँमा छैनौँ। हामी यो समुदायलाई त्यो छोएको छ, तर हामी त्यो ठाउँमा छैनौँ। त्यसैले political power is depend on the barrel of the gun. Political power भनेको चाहिँ राज्य सत्ता भनेको बन्दुकको नालमा अडिएको हुन्छ। राज्य सत्ता भनेको बन्दुककै नालमा अडिएको हुन्छ। राज्य सत्ता भनेको पावर हो। त्यसैले त्यो राज्य सत्ता बन्दुकको नालमा अडिएको हुनाले, सत्ता पावर भएको हुनाले हाम्रो समुदाय पनि पोलिटिकल्ली रूपमा इम्पावर हुनु पर्यो। पोलिटिकल रूपमा चाहिँ हामी अब्बल हुन पर्यो, न कि त्यो चाहिँ तपाईँको चाहिँ बिना पोलिटिकल त्यो चाहिँ तपाईँको चाहिँ आन्दोलन उठाएर हुँदो रहेछ भन्ने कुरा विगतका इतिहासहरूले हामी देखिरहेका छौँ, भुक्तभोगी छौँ हामी। हामी 10 वर्षको युद्ध पनि हामी हेऱ्यौँ, मधेस आन्दोलन हेऱ्यौँ, त्यो सबैको समुच्चय भनेको अहिलेको चाहिँ तपाईँको गणतन्त्र हो, अहिलेको गणतन्त्र हो। 10 वर्षमा त एउटा सिपाहीको रूपमा म आफै एउटा जनयुद्धको सिपाही, जनमुक्ति सेनाको मान्छे हो म। त्यहाँ थुप्रै एजेन्डाहरू, जनजातिका आदिवासी जनजाति, थारू महिला, मधेसी महिलाहरूको एजेन्डाहरू थियो। 10+1 भनेको त्यही माओवादीले ल्याएको थियो। तर हुँदै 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 जाँदाखेरिमा जब त्यति बेला सङ्कटको बेलामा त्यो मुद्दाहरू उठ्यो, तर राज्य सत्तामा आइसकेपछि त्यो मुद्दाहरू एकपछि अर्को सेलाउँदै, त्यसपछि तपाईँको पातलिँदै, त्यसपछि चाहिँ तपाईँको चाहिँ फिक्का हुँदै गइसकेपछि हामीले तुलनात्मक रूपमा यो मुद्दालाई समात्ने शक्तिहरूसँग हामी एकाकार भएर हामी यो ठाउँमा छौँ अहिले। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले हामी सबै 10+1 का साथीहरू एक ढिक्का भएर यहाँको सामन्ती नस्लवादी राज्य सत्ताको विरुद्धमा सदनबाट, सडकबाट र सङ्घर्षबाट तिनवटै मोर्चाबाट हामीले एक ढिक्का भएर हामीले दडक दिन सक्यौँ भने, प्रहार मुख्य प्रहार गर्न सक्यौँ भने मात्रै हामीले आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। जहाँसम्म लागेको छ, आएको छ कि यो शिल्पी र दलितको बिचको जुन क्ल्यास भन्ने जुन आएको छ, यो सवालमा यो ठुलो कुरो होइन। ठुलो कुरो भनेको राज्य सत्ताको कुरो हो। हामी तल तल तपाईँको चाहिँ साना कुराहरूमा हामी भुलेर बस्ने होइन। हामी राज्य सत्तामा पुग्ने, यो शिल्पी प्रदेश भनेको राज्य सत्ताको एक्सर्साइज गर्ने ठाउँ हो भने त्यो दलित मुक्ति सङ्गठन भनेको सङ्गठनलाई परिचालन गर्ने ठाउँ हो त्यो। त्यसैले यसको छुट्टा छुट्टै क्युआरहरू छन्, छुट्टा छुट्टै यसको लक्ष्य एउटै भए पनि यसका छुट्टा छुट्टै तपाईँको चाहिँ यसका विधिहरू छन्। त्यही अनुसार जानको लागि अघि पनि हाम्रो अध्यक्षले भन्नुभयो कि हाम्रो चाहिँ राजनीति समितिका साथीहरूलाई जिम्मा दिने र अब हामी 9-10 जना जतिजना छौँ हामी बसेर यसलाई हल गर्ने प्रतिबद्धता यो हलमा मैले गर्दै आजको यो शिल्पी विशेष प्रदेशले लिएका लक्ष्य उद्देश्यहरू एउटा सफलतापूर्वक हासिल गर्नुहोस्।
त्यो मेरो विचारमा त्यो पनि महत्त्वपूर्ण छ, किनभने यहाँ संसारको तपाईँको नियम, अब हामी भन्छौँ सबै अधिकार सम्पन्न हुनुपर्छ भनेर, तर संसारमा तपाईँहरूले को कसले अधिकार लियो भने चाहिँ जसले लड्यो उसले अधिकार लिएको छ। त्यसले गर्दा तपाईँहरू लड्नै पर्छ, तपाईँहरू सङ्गठित हुनै पर्छ।
अघि हाम्रो डाक्टर मित्र परियारजीले पनि भन्नुभयो, हाम्रो शिल्पी साथीहरूले पनि भन्नुहुन्छ, तपाईँहरू सङ्गठित र सङ्गठित हुनैपर्छ, तपाईँहरू स्ट्रगल गर्नै पर्छ, तपाईँहरू मुभमेन्ट गर्नै पर्छ, तपाईँहरूले आन्दोलन गर्नै पर्छ, यसमा कुनै ऊ छैन। खालि त्यो शिल्पी पार्लियामेन्ट हामीले बनाउन सक्यौँ भने राज्यले बनाओस्, राज्यले बनाएन भने पनि तपाईँहरू आफैले पनि अहिले अभ्यास गर्नु सक्नुहुन्छ। त्यसरी गरेको खण्डमा तपाईँहरू एक ठाउँमा आउनुहुन्छ, एक ठाउँमा आएपछि छलफल चल्छ, छलफल चलेपछि तपाईँहरूको आइडियाहरू निस्किन्छ, तपाईँहरूको बिचमा एक आपसमा चिनजान हुन्छ, विश्वास बढ्छ, त्यो एकैपल्ट आन्दोलनहरू उठ्दैन। त्यस किसिमको एउटा एक ठाउँमा आउने वातावरण हुनुपर्छ, तपाईँहरू बिचमा विश्वास बढ्नुपर्छ, तपाईँहरूसँग सहकार्यहरू हुनुपर्छ। त्यसले गर्दा यो शिल्पी पार्लियामेन्टको अवधारणा चाहिँ राज्यसँग पनि माग्ने, कुनै दिन लिई छाड्ने, तर मेरो विचारमा तपाईँहरूले आफै पनि अभ्यास गर्नु सुरु गर्नु थाल्नु सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यसले गर्दा चाहिँ तपाईँहरूलाई मोबिलाइज हुनुको लागि, तपाईँहरूलाई सङ्गठन निर्माण गर्नुको लागि, तपाईँहरूलाई आन्दोलन छेड्नको लागि चाहिँ यसले चाहिँ सहयोग गर्छ। र आन्दोलन छेड्दाखेरि चाहिँ मलाई चाहिँ के चाहिँ विचार लाग्छ भने चाहिँ एउटा कुरा म भन्छु, संसारकै यो कस्ता कस्ता मुभमेन्टहरू सफल भयो भने अब सकेसम्म त आफू एक्लैले सक्षम बनौँ अनि आन्दोलन सफल पारौँ। तर संसारमा के पनि देखिएको छ भने जब विभिन्न समूहहरू, युनियनहरू आदि इत्यादि एकअर्कासँग मिलेर चाहिँ उनीहरूले ल हामी तिम्रो यो कुरा सपोर्ट गर्छौँ, तिमीले हाम्रो यो कुरा सपोर्ट गर भनेर संयुक्त गठबन्धन बनाएर एकअर्काको के अरे मागलाई सपोर्ट गरे, त्यस्ता आन्दोलनहरू चाहिँ बढी सफल भएका छन्, चाँडो सफल भएका छन्, होइन। त्यसले गर्दा मेरो विचारमा तपाईँहरू पनि अब मधेसीहरूले सहयोग गर्छन् भने मधेसीहरूसँग बार्गेन गर्नुहोस्, आदिवासी जनजातिहरूसँग पनि बार्गेन गर्नुहोस्, छलफल गर्नुहोस्, हामी तिमीहरूलाई यो कुरामा सघाउँछौँ, तिमीहरूले यो कुरामा हामीलाई सघाउ भनेर गर्नुहोस्। त्यसरी गरेमा एक आपसमा सहयोग भयो भने, अब सबै पीडित हुन्, सहयोग भएको खण्डमा चाहिँ त्यस्ता समझदारी आएको खण्डमा चाहिँ त्यस्ता आन्दोलनहरू चाहिँ चाँडो उठ्न सक्छ। र त्यसै सिलसिलामा चाहिँ मलाई चाहिँ यो जनता समाजवादी पार्टी चाहिँ इन्ट्रेस्टिङ यो कारणले पनि लाग्छ पनि, यो त पोलिटिकल पार्टी हो तर यो आन्दोलनकारीहरूको पार्टी जस्तो मलाई लाग्छ। किनभने मधेस आन्दोलनबाट उठेका हाम्रा अब उपेन्द्र अध्यक्षज्यूहरू हुनुहुन्छ, अर्को आदिवासी आन्दोलनबाट आउनुभएका वा आदिवासी आन्दोलनमा रहनुभएका अशोक राईज्यूहरू हुनुहुन्छ, होइन, अनि दलित आन्दोलनमा लागेका, शिल्पी आन्दोलनमा लागेका तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो प्लेटफर्मले, यस्तो पार्टीले चाहिँ यो विभिन्न समुदायलाई एक ठाउँमा ल्याउने चाहिँ ल्याइदिन्छ र परेको बेला हामी सहयोग माग्न सक्छौँ, होइन, एकले अर्कालाई। आदिवासीहरूको आन्दोलन भएको बेला हामी शिल्पी दलित समुदायसँग हामी सहयोग माग्न सक्छौँ, शिल्पीहरूको आन्दोलन भएको बेला आदिवासी मधेसीहरूसँग सहयोग माग्न सकिन्छ, होइन। त्यो के सहयोग त जोड्छ नि, सकेसम्म व्यापक सहयोग होस्। अहिलेसम्म त्यो व्यापक सहयोग भएको छैन होला, तर केही न केही त सहयोग उठ्न थालेको छ नि, केही न केही त विश्वास बढ्न थालेको छ नि, केही न केही त सहकार्य बढ्न थालेको छ नि। कुनै न कुनै दिन यो सहकार्य अझ व्यापक बन्छ, यो सहयोग अझ व्यापक बन्छ, अनि त्यतिखेर चाहिँ मेरो विचारमा तपाईँ हामीले चाहेको मागहरू चाहिँ हामी चाहिँ पुरा गर्न सक्छौँ। अब अन्तमा म तपाईँहरूलाई एउटा कुरो भनेर जान्छु, त्यो अघि पनि चर्चा भयो, अब यहाँ अघि त्यो नामकै बारेमा चर्चा भयो, म धेरै कुरा म पनि अघि नेताहरूले बोल्नुभएकै लाइनकै कुरो हो, तर म खालि एउटा उदाहरण दिएर मात्र म जान्छु। अब तपाईँहरू अहिले हामी मधेसी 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 भन्छौँ, मधेसी राष्ट्रको कुरा गर्छौँ। मधेसी राष्ट्र भनेको एउटा भाषिक समुदाय होइन, एउटा धार्मिक समुदाय होइन, एउटा जातको समुदाय होइन, होइन। मधेसीहरूले हामी मैथिली मात्र हौँ भन्न सक्थे, हामी भोजपुरी मात्र हौँ भन्न सक्थे, हामी अवधि मात्र भन्न सक्थे। भारतमा त्यही भन्छन्। तपाईँ नेपालको दक्षिणतिर जानुहोस्, त्यहाँको हामी जो मान्छेलाई नेपालमा मधेसीहरू भन्छौँ, भारतमा हामी के अरे हामी मैथिली भन्छन्। उनीहरूको अवधिसँग मिल्दैन, उनीहरूको आफ्नै कम्युनिटी छ, आफ्नै आन्दोलन छ। अर्को भोजपुरीको आफ्नै सङ्गठनहरू छन्, बेग्लै छन्, होइन। त्यस्तै यो मुस्लिमहरूको आफ्नै छ, यादवहरूको आफ्नै छ, त्यहाँ तथाकथित उच्च जातहरूको आफ्नै छ, त्यहाँ तथाकथित दलित जातिहरूको आफ्नै छ, होइन, भारतमा। तर नेपालमा चाहिँ ती सबै इन्डियामा फरक फरक सङ्गठित भएको ग्रुपहरूले नेपालमा चाहिँ हामी मधेसी हौँ भनेर भन्नुभयो, अनि उहाँहरू एकजुट हुनुभयो। त्यो एकजुटले उहाँहरूलाई शक्ति दियो, त्यो शक्तिले उहाँले मधेसी आन्दोलन सफल पार्नुभयो। अनि मधेसी आन्दोलन सफल पारेपछि त उहाँको धेरै कुराहरू पुरा भयो। आदिवासी जनजातिले एउटा प्रदेश पाएको छैन, उहाँहरूले प्रदेश पाउनुभयो। उहाँहरूको त्यो कन्स्टिट्युएन्सी डिलिमिटेसन गर्दा पनि पहिला पक्षपात थियो, पक्षपात त धेरै समय हटाइसक्नुभयो। अहिले पछिल्लो समयमा आएर नागरिकताको सवालहरू पनि धेरै कुरामा सम्बोधन हुन थालेको छ।
भनेपछि त उहाँहरू त्यो हामी भोजपुरी कि अवधि, मैथिली कि के, वा हामी उच्च जात कि तल्लो जात, हामी यो धर्म कि त्यो धर्म भनेर त उहाँहरू त त्यसमा अल्झिनु भएन क्या। त्यसले गर्दा अल्झिनु नभएको हुनाले उहाँहरू सफल हुनुभयो, हैन।
जुन प्रणाली चलाइयो त्यो नै अहिलेको भन्ने हो भने वास्तवमा मानव जातिमाथिकै एउटा कलङ्क नै रहेको छ। मान्छे छुत अछुत हुन सक्दैन, मान्छे त मान्छे नै हुन्छ। तर त्यहाँबाट चलाइएको जुन छ त्यसबाट उत्पीडन भोगिरहेका समुदायहरूको समानताको अधिकार र सामाजिक न्यायको सङ्घर्ष र प्रतिनिधित्वको अधिकार र अवसर अझै पनि आंशिक रूपमा केही प्रगति भए तापनि अहिले पनि प्राप्त हुन सकेको छैन। राजनीतिमा यसो समानुपातिक सूचीमा एउटा कलम दलित महिला पुरुष भनेर राखिदिएको छ, तर प्रत्यक्षमा आउँदाखेरि त्यो सम्भव देखिँदैन। नेपालमा पनि त्यही समस्या छ, भारतमा पनि त्यस्तै समस्या छ। भारतमा अलगै कन्स्टिट्युएन्सी हुनुपर्दछ भनेर भीमराव अम्बेडकरले चाहिँ सङ्घर्ष गर्नुभएको ठाउँ, पछि आएर राम मनोहर लोहियाले र समाजवादीहरूले चाहिँ उत्पीडित वर्ग, जाति र महिलालाई मिलाएर 60% आरक्षण दिनुपर्छ, 60%। पहिला अवसर देऊ अनि योग्यता खोज। अवसरको सिद्धान्तलाई अगाडि बढाउनु उहाँहरूले र पछि आएर केही कन्स्टिट्युएन्सीहरू आरक्षित गरिए, तर सरकारी सेवाहरूमा आरक्षणैका व्यवस्थाका कारणले आज ती समुदाय त्यहाँ अलिकति गति चाहिँ तीव्र छ। यद्यपि समस्या निकै छ, तर विकासको गति पनि तीव्र नै सँगसँगै अगाडि बढ्दै गएको छ। तर नेपालमा यस खालका सुधारका प्रयासहरू एकदमै न्यून भएको पाइन्छ र ती न्यून सुधारका प्रयासले अहिलेको यो समस्यालाई हल गर्न सक्दैन। त्यस कारणले चाहिँ के हो भने यो विशेष शिल्पी विशेष प्रदेशको निर्माण गर्ने हो भने त्यहाँ प्रादेशिक सरकार, प्रादेशिक कानुन, प्रादेशिक प्रावधान हुनेछ र त्यसले मात्र यो समस्यालाई हल गर्न सक्छ भन्ने अहिले पनि चाहिँ के छ भन्दाखेरि त्यो सवालहरूलाई उठिरहेछ, हामीले पनि उठाइराखेकै छौँ। र अर्को सेवा र अवसरमा कमसेकम जनसङ्ख्याका आधारमा 60% त राम मनोहर लोहियाका कुरा थिए, तर कम्तीमा जनसङ्ख्याका आधारमा अवसर प्रदान गर्नुपर्छ र खास गरिकन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र रोजगारीको क्षेत्रमा। शिक्षाको क्षेत्रमा किनभने अहिले पनि नेपालमा शिक्षामा सबभन्दा पछाडि परेको समुदाय, स्वास्थ्यमा सबभन्दा बढी स्वास्थ्यको क्षेत्रमा सर्वे गरेका थिए विज्ञहरूले निकाल्दाखेरि दलित।
वर्णाश्रममा हिन्दू वर्णाश्रम भन्ने कुरा गोपाल वंशावलीमा कहीँ पनि उल्लेख नभए पनि 64वटा जातलाई चाहिँ विविध रूपमा विभाजन गरियो। त्यो पनि हिन्दू वर्णाश्रम होइन। किन हिन्दू वर्णाश्रम होइन भने हिन्दू वर्णाश्रममा सबैभन्दा माथिल्लो जात चाहिँ बाहुन हुन्छ कि त्यो 64 जातमा सबैभन्दा एक नम्बरको चाहिँ को त भन्दाखेरि ठकुरी राजा भन्ने छ। ठकुरी राजा चाहिँ सबैभन्दा माथि हुन्छ, खस बाहुन त 11औं नम्बरमा माथि छ क्या त्यहाँ। तपाईँले त्यो 64 जातमा हेर्नु भने 11औं स्ट्राटामा खस बाहुन पर्छ। अब त्यसरी लेखिएको छ। त्यसरी त्यो पनि सम्पूर्ण रूपमा हिन्दू चाहिँ वर्णाश्रम थिएन। त्यो पेसाको आधारमा गरियो, त्यसमा उच्च निच चाहिँ थियो कि यो जातभन्दा यो जातमाथि, यो जातभन्दा यो जातमाथि भन्दै 64वटा जातलाई चाहिँ तलमाथि गरेर विभाजन गरेको छ, चार जात गर्दै।
अब त्योभन्दा अगाडि शङ्करदेवले 18 जात बारे भन्छ, त्यसमा त झन् छँदै छैन। त्यहाँ थानकोटमा अहिले पनि शिलालेख बाँकी नै छ, त्यसमा कुनै पनि दलितको उल्लेखै छैन। यस हिसाबले जात विभाजन गरेको कारणले नै यहाँ नेपाल मण्डलभित्र हिन्दू वर्णाश्रमको जात प्रथा आयो भन्ने कुरा गलत हो। यो तथ्यसङ्गत होइन। मैले यसबारे चाहिँ एउटा किताब पनि तयार गरिरहेको छु। नेवार समुदायभित्र त्यो कुराहरू होइन। र पछि अब शङ्कराचार्य आएपछि बौद्ध ग्रन्थहरू 30,000 बौद्ध ग्रन्थ जलाइएको, यहाँ काठमाडौँमा पनि फालिएको, खसान क्षेत्रमा खसहरू पनि हिन्दू होइन, उनीहरू पनि बौद्ध नै थिए। जस्तो काँक्रे बिहार, म अस्ति कर्णाली प्रदेशको राजधानी जाँदा काँक्रे बिहार पनि गएको थिएँ, त्यो पनि बौद्धहरू गौतम बुद्धकै। पछि शङ्कराचार्यले हिन्दूकृत गरे हो। अनि नेपाल मण्डलमा पनि शङ्कराचार्यले शैव मार्गीहरूलाई हिन्दूकृत चाहिँ गरे। अब त्यसैले गर्दा अतिक्रमित संस्कृतिहरू भित्रिए, नत्र यहाँ चाहिँ अब जयस्थिति मल्ल, शङ्करदेव वा चाहिँ सुपुष्प देवले गरे कि गरेन भनेर हेर्दा चाहिँ त्यो देखिँदैन। किन देखिँदैन भन्ने आधारहरू पनि मैले केही कुराहरू तपाईँहरूलाई बताइसकेकै छु। र त्यो आधारहरूलाई हेर्दाखेरि कहीँ पनि छुट अछुटको कुरा पनि उल्लेख भएको देखिएन। तर शङ्कराचार्य आएपछि चाहिँ कसैलाई जनाइदिएर बाहुन गर्ने, कसैलाई क्षेत्री बनाउने यस्तो कुराहरू चाहिँ भएको थियो। नेवार समुदायले पनि गर्न प्रयत्न गरेको थियो। तर नेवार समुदायभित्र चाहिँ पछिल्लो स्थितिमा हेर्दा पनि हामीले यहाँको कल्चरले जितेको थियो कि होइन, यहाँको कल्चरहरू चाहिँ अत्यन्त हिन्दू र मुस्लिम, बौद्ध सबै धार्मिक समुदायको पनि जोडिएको र समुदायका हिसाबले पनि आर्य, मङ्गोल, द्रविड सबै समुदाय एमेल्गमेट भएको, एकाकार भएको हुँदाखेरि यहाँको समुदायभित्रको संस्कृति अत्यन्त विकसित हुन पुग्यो। र त्यो विकसित संस्कृतिलाई चाहिँ एउटा समुदाय काठमाडौँ आउने बित्तिकै उसले जित्न सकेन। तर पछिल्ला कालमा कतिपय अतिक्रमित संस्कृतिले गर्दा यो चाहिँ अछुत, यो अछुत भनेर चाहिँ शङ्कराचार्यहरू आएपछि चाहिँ त्यो घोषणा गरिएको। त्योभन्दा अगाडिका कुनै पनि शासकहरूले त्यो ढङ्गबाट गरेको देखिँदैन। यस हिसाबले अब नेपालमा जुन ढङ्गको यो जातीय उत्पीडन चल्यो त्यो पछिल्लो then हो। पछिल्लो चाहिँ सब शङ्कराचार्य आइसकेपछि यहाँ फैलियो। मधेसमा पनि अब बुद्धको प्रभाव हुन्जेल त त्यहाँ पनि त्यसको विरुद्ध विद्रोह भएको हो। त्योभन्दा अगाडि वा बुद्धको अनुयायी हुन नसकेकाहरूमा त्यस्ता जातपातका कुराहरू, हिन्दू वर्णाश्रमका कुराहरू छन् नै। र नेपालमा पनि अहिले त्यसको प्रभाव धेरै छ। र संस्थागत रूपमै 1910 मा मुलुकी ऐन जारी हुँदा जङ्गबहादुरको पालामा यो यो समुदायभित्र यो यो छुट अछुत भनेर चाहिँ गरिएको देखिन्छ। यी कुराहरू सबैलाई स्मरण हामीले गरेका छौँ। अब यो स्मरण गर्नुको मुख्य कारण के त भन्दा यो विभेदलाई चाहिँ जरैदेखि उन्मूलन गर्ने हो। अब जरैदेखि उन्मूलन गर्नका लागि हामीले कस्तो किसिमको चाहिँ राज्य व्यवस्था सिर्जना गर्ने भन्दाखेरि हामीले स्पष्टका साथ देशको राज्य व्यवस्थामा पनि सबैको साझेदारी भएको, सबैको मिलिजुली हुने सङ्घीय शासन प्रणाली। सङ्घीय भन्ने बित्तिकै एक आपसमा चाहिँ बिछोड, एक आपसमा विखण्ड होइन। सङ्घ भन्ने शब्दले नै जोड्ने कुरा नै गर्छ, त्यसको अर्थ नै जोड्ने हो, कोट्ने होइन। अब समाजवादी व्यवस्था, त्यसले समाज भएका सबै खालका विभेदहरू, होइन, असमानताहरू त्यसको उन्मूलन गर्ने र सबैलाई अवसरहरूमा समानता दिने, समृद्धिमा समानता, समतामूलक ढङ्गले अगाडि बढाउने, त्यही कुरा गर्ने भएकोले नै हामीले समाजवाद। त्यसकारण हाम्रो पार्टीले समुन्नत सङ्घीय समाजवाद भनिरहँदाखेरि अहिलेको सङ्घीय शासन व्यवस्थाभन्दा अझ उन्नत स्तरको सङ्घीयता भएको समाजवादी राज्य व्यवस्था सिर्जना गर्ने भनिरहँदाखेरि सबैको इक्वल कुरा नै हामीले गर्ने हो। सबैलाई चाहिँ समानता, सबैको आत्मसम्मानलाई सम्मान गर्ने। अब यसै सन्दर्भमा अब हाम्रो पार्टीभित्र पनि केही बहसहरू छन् भन्ने कुरा अघि स्वागत भाषण गर्ने साथीले भन्नुभयो।
शिल्पी भन्ने कि दलित भन्ने भन्ने विषय पनि यहाँ उठान भएको छ। म के भन्न चाहन्छु भने यति कमजोर समुदाय छ, हैन, अहिले एकदमै इतिहासकालदेखि धेरै उत्पीडनमा परेको समुदाय छ। अनि एकातिर चाहिँ तान्ने शिल्पी भनेर, अर्कोतिर तान्ने दलित भनेर, अनि नेताहरू पनि शिल्पी हो कि दलित हो भनेर झगडा गर्न थाल्ने जस्तो, तल पनि झगडा गर्ने, यस्तो किसिमको नगरौँ। हाम्रो विधानको धारा 39, हाम्रो पार्टीको विधानको धारा 39 ले 10+1 लाई स्वीकारिसकेपछि त्यो +1मा शिल्पी दलित, शिल्पी स्ल्यास दलित, शिल्पीलाई पहिलो, त्यसपछि स्ल्यास राखेर दलित किन राखियो भने शिल्पी राख्नुको कारण चाहिँ यो भविष्यमा रणनीतिक रूपले हामीले चाहेको राज्य व्यवस्था आएपछि सबै हिसाबले समानता बनाउने भएकोले यिनीहरू सिप भएकाहरू हुन्, त्यसकारण चाहिँ शिल्पी समुदाय भन्ने भन्ने कुरा होइन। र अहिले तर तात्कालिक स्थिति के हो त भन्दाखेरि अहिले संवैधानिक रूपमा शब्द चाहिँ कार्यनीतिक रूपमा भन्दा आज चाहिँ तपाईँले शिल्पी भनेर कुनै सुविधा त्यो संवैधानिक रूपले चुनावमा आरक्षण हुने होइन, विशेषाधिकार पाउने।
त्यहाँ यो शिल्पी समुदायभित्रका बाहुनै हुन्छ, उनीहरूलाई बाहुनै भन्छन्। तर वास्तविक बाहुनको के अरे अधिकार चाहिँ कसले राख्छ भन्दाखेरि तिनै विभेदकारी बाहुनहरूले राख्छन्। उनीहरूले भन्न चाहँदैन कि उनीहरूलाई यो शिल्पी समुदायका के अरे पुजारीहरूलाई बाहुन भन्न चाहेन। अनि उनीहरूले चाहिँ हामीलाई अङ्गीकृत त्यो हाम्रो बाहुनहरूलाई भन्छन्। अनि हामी चाहिँ साँच्चै नै वास्तविक शिल्पी हो नि। परापूर्वकालदेखि यो चाहिँ ऐतिहासिक तथ्यहरू छन्। नेपालको ऐतिहासिक तथ्यहरूमा सबैभन्दा पुराना जस्तै पुराणहरू होइन, यो तपाईँको बाइबलमा पाइन्छ, त्यहाँदेखि विभिन्न चाहिँ बुद्धिस्टहरूको किताबमा पाइन्छ होइन, ती वेद पुराणहरूमा पाइन्छ। शिल्पीहरूले गर्ने कामको विषयमा त्यहाँ पनि व्याख्या गरेको पाइन्छ। त्यसो भएको कारणले मान्छेहरू अलिकति चाहिँ यो भ्रममा फैलाइरहेका छन्। त्यसो भएको कारणले अरूले गर्ने सिप पनि उनीहरू शिल्पी हुन्, के अरे शिल्पी हुन्, तर तिनीहरू चाहिँ अङ्गीकृत शिल्पी हुन्। उनीहरू चाहिँ अङ्गीकृत शिल्पी हुन्। वास्तविक शिल्पी चाहिँ हामी हौँ। त्यसो भएको कारणले हाम्रो जोड चाहिँ हामी शिल्पी हौँ। हाम्रो शिल्प कला र सिर्जना चाहिँ उनीहरूले व्यापारीकरण गरेका छन् होइन। त्यसो भएको कारणले हाम्रो वास्तविक शिल्पी पहिचान र शिल्पकारितालाई उनीहरूले चाहिँ अवलम्बन गरेर उनीहरू चाहिँ धनी हुने, तर हामी चाहिँ त्यही शिल्प कला र सिर्जनाले हामी अछुत हुने, पशुभन्दा निच अवस्थामा हुने भनेपछि त्यसको रोयल्टी चाहिँ अब शिल्पी समुदायको विकास र समृद्धिको लागि राज्यले तिर्नुपर्छ, त्यो समुदायले तिर्नुपर्छ, त्यो व्यक्तिले तिर्नुपर्छ, अनि शीर्ष टेलरिङले चाहिँ त्यो रोयल्टी तिर्नुपर्छ। त्यसो भए हाम्रो त्यो आन्दोलन हो, त्यतापट्टिको आन्दोलन हो। हामीले यो सानो एउटा चाहिँ दलित दलित भन्ने अनि दलित दलितभित्रै लडाइँ खेल्ने अनि त्यहीँभित्र चाहिँ भागभन्डा गर्ने होइन। यो चाहिँ राज्य जबसम्म दलित समुदाय चाहिँ न्याय समानता र राज्य सत्तामा जबसम्म हाम्रो पहुँच पुग्दैन त्यसका लागि हामी आन्दोलन गर्छौँ। र यो देशमा सबैभन्दा शान्ति प्रेमी भनेको शिल्पी समुदाय नै हो। यहाँ चाहिँ नाटक गरेर यहाँ चाहिँ विभिन्न काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले नाटक गरेर परेवा पो उडाउँछन्। परेवा उडाउनुको सट्टा यहाँका सेवा र सुविधा दिने मानव सिङ्गो मानव समाजलाई सेवा र सुविधा दिँदै आएका शिल्पी समुदायलाई चाहिँ अछुत भन्ने, कुकुरभन्दा निच अवस्थामा राख्ने, तर एउटा त्यो परेवा पन्छीलाई उडाएर समातेर शान्ति पाउँछ। त्यो शान्ति पाउन त यो देशका शिल्पी समुदायलाई, यो देशका अन्यायमा परेका जाति समुदायको लाई सम्मान गर्नु पर्यो नि, उनीहरूको पहिचानको सम्मान गर्नु पर्यो नि, उनीहरूको अधिकारको सम्मान गर्नु पर्यो नि। त्यो अधिकार उनीहरूको पहिचानमाथि चाहिँ अपमान गर्ने अनि बिचरा त्यो एउटा चाहिँ पन्छीलाई समातेर अनि शान्तिको कामना गर्ने। त्यसो भएको कारणले जबसम्म यो शिल्पी समुदायको अधिकार सुनिश्चित हुँदैन, जबसम्म शिल्पी समुदाय राज्यको उपल्लो निकायदेखि तल्लो निकायसम्म र सबै सङ्घ संस्था पार्टीहरूमा जबसम्म चाहिँ यो समुदायको प्रतिनिधित्व हुँदैन, त्यही प्रतिनिधित्व मात्रै होइन, एकजना काङ्ग्रेस, एमाले र माओवादीले एकजना कामी दमाई सार्की राखेर चाहिँ सबैलाई चाहिँ त्यो भारी बोकाउने काम गर्छन्। त्यसो होइन, यहाँ सबै जाति समुदायको समानुपातिक, पूर्ण समानुपातिक समावेशिता नगरेसम्म त्यहाँ न्याय पनि हुँदैन, समानता नि हुँदैन, समाजवादको परिकल्पना गर्न सकिँदैन। यहाँ त्यसका लागि चाहिँ सम्पूर्ण उत्पीडितहरूको चाहिँ एकीकृत आन्दोलनको आवश्यकता पर्दछ। त्यसमा अहिले हाम्रो पार्टीबाट चाहिँ डाक्टर बाबुराम भट्टराई लगायतका साथीहरू जानु भएको छ। र समाजवाद भनेको के बाहुनहरूको मात्रै नेतृत्व हो, यहाँका मधेसीहरूको नेतृत्व हुनु पर्दैन, यहाँका शिल्पीहरूको नेतृत्व हुन पर्दैन। आज जनता समाजवादी पार्टी नै यही पार्टी हो चाहिँ सबै जाति, सबै वर्ग, सबै समुदायको अधिकार सुनिश्चित गर्ने। अनि यो पार्टीको नेतृत्वलाई यिनीहरू चाहिँ विफल बनाउनका लागि जुन खालको रणनीति रूपमा उनीहरू आएका थिए, आज उनीहरू गएका छन्। उनीहरू कहाँ भौतारिरहेका छन् मलाई थाहा छैन, तर साँच्चै नै देशको न्याय, देशको न्याय र समानता दिने र अधिकार सुनिश्चित गर्ने पार्टी भनेको यही नै हो। यही अनुहारहरू हुन् जहाँ चाहिँ हामीले गाउने गीत के अरे सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै यहाँ सयौँ थुङ्गा फुलका चाहिँ यहाँ चाहिँ अनुहारहरू रहनु भएको छ।
हामीले यो समुदायलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ एउटा सर्जकको रूपमा, सृष्टिकर्ताको रूपमा चाहिँ हामीले चाहिँ स्थापित गर्नको लागि यो शब्दलाई चाहिँ हामीले प्रयोग गरेको र दलित भन्ने शब्दले चाहिँ हामी ऐतिहासिक रूपमा उत्पीडनमा परेको भए तापनि हाम्रो चाहिँ यो समाजलाई दिएको योगदान साँच्चै नै चाहिँ गर्व गर्न लायकको भएको र त्यो शिल्प सभ्यताको चाहिँ हामीले विकास नगरेको भए आज यो समाज यहाँसम्म पुग्दैन थियो। कुनै समाज छ जुन सत्तामा चाहिँ बसेर चाहिँ अरूको चाहिँ शोषण गरेर खाइरहेको छ, तर हामीले श्रम गरेर विभिन्न कुराहरूको आविष्कार विकास गरेर चाहिँ हामीले चाहिँ यो समाजलाई चाहिँ स्थापित गरेको कारणले गर्दाखेरि यो समुदायले चाहिँ गर्व गर्ने ठाउँ भएको कारणले गर्दा यसरी चाहिँ यो हामीले चाहिँ शिल्पी राष्ट्र विशेष समिति भनेर चाहिँ हामीले चाहिँ नामाकरण गरेका छौँ र आगामी दिनमा यो शब्दलाई चाहिँ हामीले एउटा स्वामित्व ग्रहण गरेर अगाडि बढ्नेछौँ र देशव्यापी रूपमा चाहिँ हामीले यसलाई चाहिँ स्थापित गर्नेछौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।